प्रेम। परिस्थितिको सिरके सिरोटोले चिस्याएपछि मानिसको अभिरुचिमा पृथकता भेटिन्छ। प्रेमको नाममा धिपधिपाइरहेको हृदयको दियालोमा आँधी आई खसेपछि अन्धकारको साम्राज्यले अनायास जिस्काउँछ। निष्ठाको अनुष्ठानमा आफूलाई समर्पित गर्न चाहे पनि अँध्यारो जालोले मनको छायालाई लखेट्दासम्म एकाग्रताको थुङ्गो मुस्कुराउन सक्दैन। समरलाई अब पहिले जस्तो पूजामा त्यति रुचि थिएन। अत्यावश्यक सहयोगको लागि नित्य पाठ पूजा गर्थ्यो पनि, तर मन एकत्रित थिएन। एकत्रित हुन नसक्नुको पछाडि नाज्नी थिइन्। नाज्नी उसलाई न अनादर गर्थिन् न त उसको प्रेमपत्र उनले च्यातेर नै फ्याँकेकी थिइन्। बस उनले समरलाई प्रेम गर्न अस्वीकार गरिदिन्। नाज्नीको लागि त्यो गाह्रो थिएन, तर नाज्नीले उसको प्रेमको दियोमा तेल भर्न अस्वीकार गरिन्। उसको प्रेमको मार्गमा पाइला चाल्न अस्वीकार गरिन्। उसले सजाएको प्रेमको बगैँचामा फुल्न अस्वीकार गरिन्। त्यस्तै गर्दा समर भने पीडामा थियो। नाज्नीले भनेको कुरा पनि जायज थियो। ऊ पुरोहित ब्राह्मण, नाज्नी कति तल्लो जातकी केटी। त्रिलोचन मामालाई त्यसमा घोर आपत्ति हुन्थ्यो। समरलाई थाहा थियो। त्यसमाथि पनि अहिले त उनीहरूले मन्दिर पनि आउन नआउने गरी इसाई धर्म परिवर्तन गरिसकेका थिए। यो त बाधा फुकाउ गर्न असम्भव जस्तो भयो। तर परिस्थितिले समरको प्रेमको मूल सुकेन। हृदयबाट तुसाउने प्रेमको आँकुरालाई परिस्थितिले सहजै निमोठेर मिल्काउन सक्दैन। अद्भुत सामर्थ्य हुन्छ प्रेमसँग। बरु प्रेम गर्नेहरू थाक्छन्, तर प्रेम कहिल्यै थाक्दैन। बरु प्रेम गर्नेहरू अन्धा हुन्छन्, तर प्रेम अन्धो हुँदैन। प्रेम ईश्वरको अमूल्य आशिष हो। समरको सुक्खा खडेरी जस्तो मनमा प्रेमिल सौन्दर्यको एकहोरो सिमसिमे झरी परिरहेको थियो। आँखाको दिलमा आशा र मनमा उत्साह मरिसकेको थिएन। प्रेमको झरीले हृदयको पहाडमा पहिरो जाला कि भन्ने डर समरलाई कति पनि थिएन। ऊ आफ्नै दुनियाँको प्रेमिल क्यानभासमा रङ भर्न चाहन्थ्यो र त्यही क्यानभासको मजेरीमा आफ्नो कुचीले नाज्नीको सौन्दर्य उझिल्याउन चाहन्थ्यो। साँझपख समरले वरिपरि निहाल्दा नाज्नीका प्रेमिल पच्चापरको सुसेली धड्कन बनेर आफूभित्र प्रवेश गरेको महसुस गर्थ्यो। प्रकृतिको सिङ्गो सभ्यताले अनुरागकै गीतको एक अन्तरा गुनगुनाए झैँ भान हुन्थ्यो। शिशिरको बतासले पात झरेर खङरङ्ग सुकेका बोटहरूमा प्रेमको नयाँ पालुवा पलाउन थाले झैँ देखिन्थ्यो। डालीहरूमा सप्रेम झुन्डिएका कोपिलाहरूले धकमक्क फुल्ने जवानी पर्खिरहे झैँ लाग्दथ्यो। पर्यावरणको सुकिलो अँगालोमा जे जे देखिन्थे ती सबै मोहित थिए। तिमीले ममा प्रेमको मूल फुटाइदेऊ, अब म यो जल अरूलाई किन अर्पण गरौँ, समरले यस्तै सोच्थ्यो। दिनहरूले नयाँ नयाँ काँचुली फेर्दै गए। उदाउने र अस्ताउने प्राकृतिक प्रक्रिया निरन्तर चलिरहेकै थियो। साँझमा बस्तीभरि खस्ने अँध्यारो र साँझ ढलेपछि आकाशको पूर्वी गोलार्धमा फुल्ने जुन हेर्दै सेकेन्ड, मिनेट र घण्टाका काँटाहरू निरन्तर घुमिरहे। जीवनमा आफूले एकहोरो चाहेर मात्रै पनि नहुँदो रहेछ। त्यसमाथि पनि अप्राप्ति बाछिटाले मानिसलाई बेसरी हिर्काउँदो रहेछ। समर तिनै अप्राप्तिहरूका माझ प्राप्ति पर्खेर बाँचिरहेको थियो। उसको लागि नाज्नी दूर क्षितिजको अस्ताउँदो घाम बनिसकेकी थिइन्। यद्यपि समरको मनले यो कुरालाई सहजै स्वीकार गर्न सकेको थिएन। कहिलेकाहीँ टाढैबाट नाज्नीलाई कलेजमा देख्दा पनि के अधिकारले हेर्ने भनी समरले मनमा नै प्रश्न गर्थ्यो। तर त्यो सिलसिला पनि धेरै समयलाई रहेन। नाज्नी बिस्तारै कलेज नै आउन छाडिन्। अब त नाज्नी समरको कल्पनामा मात्र सीमित थिइन्। समर रातमा जुन हेरेर टोलाउँदै बस्न थाल्यो। दिनमा घामका रेसाहरू हेरेर बस्न थाल्यो। घामको पहेँलो लेप लगाएर बाँचेका फूलका ढुङ्गाहरूमा दृष्टिपात गर्दै एकहोरो बन्न थाल्यो। नाज्नी किन कलेज आउन छाडे कि? एक दिन क्यान्टिनमा समरले नाज्नीकी साथीलाई सोध्यो। नाज्नीको बिहेको कुरा चलिरहेको छ, कलेजको फिस तिर्न पनि पुगेन रे, अब कलेज नआउने रे, साथीले भने। कोसँग हुन लागेको उसको बिहे? समरले सोध्यो। त्यही टोलकै एउटा क्रिस्चियन केटा छ रे, सबै निदो त भएको छैन। त्यसपछि समरले केही बोलेन। वार्तालापलाई टुङ्ग्याएर ऊ आफ्नो बाटो लाग्यो। यो खबर उसको शरीरमा प्रवाहित करेन्टमाथि अर्को ठूलो झड्का थियो। रन्थनिँदै हिँडेको समरले नाज्नीलाई सेतो वस्त्रमा चर्चमा बिहे गरेको कल्पना गर्न पनि चाहेन, तर उसलाई आफ्नो कल्पनामा रातो साडीमा सजाउने अधिकार पनि थिएन। उसको प्रेम नदीको माझधारमा पुगेर अडिएको डुङ्गा जस्तै भयो। गन्तव्य पारी हो, पुग्न सकिएन। हिँडेको वारी देखियो, फर्कन पनि सकिएन। समरको मुहार चैत महिनाको खडेरीमा फुङ्ग उडेको परिवेश जस्तो भयो। उसका हातहरू उदासीको गीत गाउने हाँगा जस्ता भए। उसको मनभित्रबाट उर्लिएको उत्साह पात झरेर मुडुलो भएको बैराग लाग्दो रुख जस्तो हुन पुग्यो। मानौ अब उसको छातीमा ममताको हार्दिक पालुवा पलाउनेवाला छैन। सोचेको भन्दा नसोचेको, भेटेको भन्दा नभेटेको, देखेको भन्दा नदेखेको, भोगेको भन्दा नभोगेको, हिँडेको भन्दा नहिँडेको, योजनाको भन्दा अयोजनाको मात्रा बढी हुने जिन्दगीको लयदेखि नै समरको मनमा विरक्तिको भाव उठ्यो र ती फोका फोका बन्दै क्रमशः फुट्न थाले। दुःख जीवनकै सहयात्री हो।
पीर जीवनकै सारथी हो। दुःख पीरबाट अलग्याएर जिन्दगीलाई परिभाषित गर्नु पनि मुस्किल हुन्छ। सबै त बाँचेकै छन् दुःखमा। यसबाट मुक्तिको खोजी नै जीवनमा गरिने ठूलो सङ्घर्ष हो। तर खै किन हो यसपटक समरले आफूलाई संसारकै सबभन्दा दुःखी प्राणी ठान्यो।